यति बेला हामी गुल्मीको छत्रकोट गाउँपालिकाको सुन्तलाको आनन्द लिइराखेका छौँ। खासमा यो भिडियो बनाउनुको कारण चाहिँ के हो भने गुल्मीको छत्रकोट गाउँपालिका सुन्तलाको पनि हब हो। यो छत्रकोट गाउँपालिकामा जिपलाइन छ, छत्रकोट देवालय छ, देवी भगवती मन्दिर छ, हिमाल असाध्यै सुन्दर देखिन्छ, पहाड छ, नदी छ, सर्वथोक छ। आम्दानीको मुख्य स्रोत चाहिँ यहाँको सुन्तला पनि हो, उखु हो। गाउँपालिका अध्यक्षज्यूले यति बेला राष्ट्रिय क्रिकेट टिमको खेलाडी तिलकराज भण्डारीलाई सुन्तला बगैँचामा घुमाउँदै हुनुहुन्छ। पालिका अध्यक्षज्यू, के छ यहाँको सुन्तलाको अवस्था के छ बताउनुहोस्।
सुन्तला यहाँको मुख्य उत्पादनभित्रै पर्छ भुवनजी, सबैलाई जानकारी पनि छ। यो सुन्तला खास गरिकन अहिले पछिल्लो समय यसमा केही रोगहरू देखिएको छ। यसलाई कसरी निवारण गर्न सकिन्छ भन्नेमा गाउँपालिका गम्भीर ढङ्गले यसको समाधानको लागि लागेका पनि छौँ। जति हुनुपर्ने त्यो खालको उत्पादन अहिले हुन सकेन, यो दुःखद पक्ष छ।
अन्यत्रको सुन्तला र गुल्मीको यो छत्रकोटको सुन्तलामा के फरक छ
अब ठ्याक्कै यो फरक भन्दा पनि यो सुन्तला भनेको अलि उन्नत खालकै छ। खास गरिकन हामीले अन्तप्रयोग गर्नेहरू सुन्तला धेरै चाहिँ स्वाद लिएका छौँ, धेरै लिनुभएको छ यहाँहरूले पनि। त्यो स्वादको रूपमा पनि यो धेरै मिठो खालको। अब गुल्मेलीको सुन्तला पायो भने अथवा छत्रकोटको सुन्तला पायो भने मान्छेले अन्तको सुन्तला खान कम मन गर्छ।
है? यहाँको अलिक गुलियो छ, खाम खाम।
हजुर।
तिलकजी कस्तो लाग्यो हो सुन्तला?
एकदमै मिठो रसिलो छ,
छक्कै छ
एकदम मिठो छ।
है?
पहिलोचोटि मैले रुखबाट टिपेर खाँदैछु।
ओहो, इन्ट्रेस्टिङ। ल, पहिलोचोटि तिलकराज भण्डारीले पहिलो पटक रुखबाट टिपेर सुन्तला खानुभयो, त्यो पनि छत्रकोट गाउँपालिकामा।
हजुर।
तिलकजीको घर चाहिँ गुल्मीको सोता हो।
हजुर हजुर।
सोता भनेको यहाँबाट जम्मा आधी घन्टाको दूरीमा पर्छ।
ए हजुर,
थाहा थिएन है?
थाहा थिएन।
यता आउनुभएको थियो पहिला।
यता बाटोमा चाहिँ परेको छ, छिरेको चाहिँ थिएन यसरी।
गुल्मेली भन्दाखेरि कस्तो फिल हुन्छ है?
एकदम प्राउड, एकदम प्राउड फिल हुन्छ।
ल, तपाईँलाई फेरि पनि आफ्नै ठाउँमा स्वागत छ। केशव दाइ, हाँगो भाँच्न नपाए प्रति हाँगो 5000 भाँच्यो नि। लुम्बिनी लायन्सले भोलि एनपिएलको ट्रफी गुल्मीको रेसुङ्गा, छत्रकोट लगायतका ठाउँमा लैजाँदैछ। हामी यति बेला सुन्तला खाएर गुल्मीमा गुल्मेली खेलाडीलाई स्वागत गरिरहेका छौँ। केशव भूषाल दाईको नेतृत्वमा यहाँ आउनुभएको छ लुम्बिनी लायन्सको टिम। दाइ ठिक छ नि?
एकदम एक नम्बर छ।
हो, गनी गनी खामै पैसा दिनुपर्छ लास्टमा।